छन् हामी। यस्तो बर्खामा चाहिँ यस्तो बल्झ गर्न अब सबैलाई भुइँ लोटी मनि बच्चा मनि गौ गई नाग नागाई यो सबै खानेपिना भयो।
बिहानबाट यहाँ भोक भोगै साथीहरू सबै भोगै छन्, खानु छैन पिउनु छैन।
अध्यक्षले बेहोर्नु पर्छ, कोहीले सबले खुवाउनु पर्छ, नास्ता खुवाउनु पर्छ, अध्यक्षले बेहोर्नु पर्छ।
अनि यो गाउँका साथी भोगोभोगीले साथी ल्याएर आउनु भनेर सचिवले एका ठाउँमा बस्ने, दल्ली बस्ने, अध्यक्ष एका ठाउँमा बस्ने, लेखापाल एका ठाउँमा बस्ने, यो जनता यहाँ घाम चाप्ने, यो के कायदा हो?
यही पनि फेसबुकमा हालिदिनु, अब अरूले भेट्न पराउने।
यसो अन्याय र अत्याचारी कुरा भयो यो।
खासै मिस्टेक अध्यक्षको हो कि सचिवको खबर दिने मान्छे कसको? तपाईँलाई यहाँ बोलाएको कसले हो?
सम्पूर्ण अब अध्यक्षहरूले र यहाँ व्यक्तिगत बुझ्नुपर्छ, कैन आउने कैन आउने। अब गाउँपालिका पनि नै, वडापालिका पनि नै, नगरपालिका बिचमा कैन बसालेर कैन ओल्नु घाट्ने पल्नुतिर हामी जनताभरि खाने छैन, लाउने छैन। बालबच्चा एकातिर चिच्याकल्लो गर्छन्, हामी बुढाबुढी हिँड्ने बोकी ल्याएका छन्, हामी बोकी फेरि कहिले लिइदिने हो, बोकी ल्याए ज्याला कहिले तिर्दिने हो, ठुलो समस्या आयो।
आमा बोकाउने बेटी आउँछ पिउली मैले बर्खाको आरा आमा हामीले दिएदिनु छोरीको आरा अलि फाल्ने
ल, जस्तै तपाईँलाई बोलाएको अध्यक्षले हो कि त्यहाँको कसले तपाईँलाई खबर दिएको?
अध्यक्षले हो क्या।
अध्यक्षले हो।
त्यहाँ सब आउनु भनिन हामीहरू आयो।
अनि तपाईँलाई आउनु भनेर
उनी त अहिले सबैले भने गर्छ अस्मिता भाइ तिनीहरूले भने।
अनि तपाईँलाई यस्तो पानीको बिचमा अल्पत्र बनाइदिनु भयो त उहाँहरूले।
बनाउनु भयो त के गर्ने त अनि?
अब यसको जवाबदेही के भन्नुहुन्छ तपाईँहरू? तपाईँको मनमा लागेको छ?
अरू केही छैन, हामी सक्दैनौँ, अब घरतिर गइँदैन। सरकारको ड्युटी नदिने जनता हात पनि नपर्ने, सरकारले आफै खोजी गर्ने।
त्यही गर्ने हो।
सरकारले वापस लिनु पर्यो कि जनताले बुझाउनु पर्यो कि सरकारले वापस लिनु पर्यो,
सरकारले वापस लिने ठिक।
जनता हात पनि छैन, बरु
अरू केही चाहिएन। सानो
तपाईँहरू
सरकारको ड्युटी पनि छैन।
बच्चा कहिले दुध खाने बच्चा छोरी आएछन्, कहिले मारेको छोरी आएछन्, घरले घोगाले धाने बाला हालेका छन्।
अहिले त्यो 1600 मरा दली जानु पर्छ, अहिले भेले पछि कहिले के गर्ने अहिले? 1600 मरा त हामी दली जानु पर्छ।
अनि तपाईँहरूले पाउनुपर्ने रकम त 6 नम्बर वडामै नै होइन र?
6 नम्बर वडा
हो, अब थाप्लो पाउँथ्यो,
पहिला कहाँ पाउनुहुन्थ्यो? 6 नम्बरमै पाउनुहुन्थ्यो।
6 नम्बर
अहिले तपाईँहरूलाई बोलाएको 3 नम्बरमा,
3 नम्बरमा
3 नम्बर
3 नम्बरमा पनि उहाँहरू आउनु भएन।
आउनु भएन
अनि उहाँहरूले खोज्नु भएको जनताप्रतिबाट के हो त?
त यो क्या पीडा,
के हो फेरि ऊ पनि फेरि फोटो खिच्नुपर्छ, त्यही भएर कुहिन सजिलो लाग्यो भने अनि फोटो खिचाल्यो, फोटो त थाप्लो पनि खिच्या, जहिले खिच्यायो आज मात्रै होला यहाँ। त्यो त मान्छेले ओढ्नामा त अनि
फोटो ल्याइआउनु, नागरिकता ल्याइआउनु, अनि कता के घटनाको के तिरो बुझाउन आउनु भनी सब कागज प्रमाण सबै गरेर ल्याएको छौँ।
जल्दी खिचिकन पनि ल्याएको छ।
हामी अहिले गाह्रो परी मरिजाने थियौँ, त्यहाँदो बच्चा बच्ची लौरे छोडेर आएका छौँ, सम्पत्ति हुलेर आएका छौँ।
बाटो पहिला पहिला
यत्रो हामीलाई जनतालाई धोका दिने बेली अस्मिताले सब हामीले भुने, अस्मिताले
त्यो
एउटा व्यक्ति
हामी अस्मिताले भनियो, थाप्ला
हामी
अनि यहाँ नआउनु भनिदिए अब हामी आउने पनि थिएनौँ, यो पाएको थिएनौँ, मरेका थिएनौँ, हामी बसिरहँदा घरमा।
अर्का वडामा होइन,
कत्रो कत्रो ज्यानको घाटामा बिर्सिने भने हामी पैसा पछि हिँड्थ्यौँ। जनताले बनाएर ठालो यही ठालो बनाएर पनि 6 नम्बर वडामा बाँध्ने, अहिले फेरि यहाँ हामीलाई यत्रो 3 नम्बर वडामा दुःख दिने, त्यति गरेर नपाइन हामी। अहिले रुँदै दुँदै जाँदामा हामी यो नेता हुँदो हामी केस हालेर जान्छौँ, हामी नत्र घर जान्छौँ।
त्यो त त्यही गर्ने हो नि जहिले पनि।
केस हाले फाल्छौँ, हामी गइन्छौँ सिधै घर, हामी पैसा मतलब नै हामीलाई।
के मतलब हामी हिँड्नै
दुःख हामी दुःख यहाँ कुमछौँ, गाह्रो परी मरिजान्छौँ अहिले हामी।
सकिँदैन। अब यहाँसम्म बल्ल बल्ल आयो, बाटो छैन, घाटो छैन, गाड छ, छ,
एउटा ज्यान गयो भने पछि हामी कहाँ जाने अहिले? घरमा बच्चा बच्ची कहीँ मरिगेपछि हामी कहाँ जाने भयो?
बुढाबुढी पऱ्यो, हामी जल्दी जानै सक्दैनौँ। अनि बर्खा
कसैले बोकी ल्याएछन्, कसैले हुरान ल्याएछन्, कसैले कत्रो दुःख भएछन् मान्छेले,
कस्तो दुःख भइरहेको छ अनि म दुःख हेर्नु परेन,
यत्रो दुःख दिने जनतालाई त होइन।
भोगै पैसा छ, पासो पैसा नै के खाने?
यिनको सम्पत्ति दिने होइन, दिने जनताको सरकारको सम्पत्ति दिने यिनको होइन। जनता पैसा सुरुको भए घर घर बुझाउने, हामी बुझाए घर बुझाउनु, नत्र हामी सिधै केस हालेर जान्छौँ हामी घर।
भोलि भरे बुढो हाम्रो घर
अहिले हामी गाह्रो परी मर्ने थियौँ, अहिले त्यहाँ मनसान तारी माग्यौँ हामीले, यतिसम्म छ भ्याएको लागि त्यहाँ बाटो पनि छैन, थाप्ला बाटो पनि आएनौँ हामी, यो बाटो सिधै राम्रो वाला पनि यो बाटो आयौँ।
छैन।
अहिले त्यहाँ गाह्रो परी मर्ने थियौँ हामी।
हामी त
जब भत्ता पैसा त दिन सक्दैन, भोलि ज्यान गएपछि उपर आउनु सक्ने मान्छेले।
माथिबाट सरकारले
माथिबाट सरकारले पेलन गर्ने, यहाँ जनताबाट कहाँबाट ठग्नु भने जनतामा ठग्न पछि लाग्यो भने अब ठग्नु खानु केसाले खाने सिधै हिँड्दैन।
अब यता आया फेरि अहिले 100 तिरेल्यौँ, यहाँ आया त्यसलाई तिर्दै हिँड्दै
कसैले दिँदैन।
त्यसलाई त तिरेर।